क्युबा, ओलाचे र साम्यवादी उपन्यास। मलाई मानिसहरूको भिडले घेर्यो। सान्ता क्लाराको सिटी सेन्टर नजिकै थिएँ म। साइकल यात्री भएकोले म घेरिएको थिइनँ। क्युबान टुरिस्ट गाइडहरूले घेरेका थिए। भोक, रोग र अभावसँग सिङ्गौरी खेलिरहेका क्युबानहरूले मलाई पेइङ गेस्ट बनाएर लैजान चाहेका रहेछन्। 1.5 करोड क्युबान जनसङ्ख्यामा आधी जस्तो एक छाक भोकै बस्ने रहेछन्। तिनै 1.5 करोडका जीवनका धेरै छाक भोकै बसेको म मिसिएको थिएँ। कुनै क्युबानको घरमा एक साँझ बास बसेर खाना खाएको कम्तीमा $25 लाग्ने रहेछ। राफेल नामक टुरिस्ट गाइड मेरो नजिक आयो। अङ्ग्रेजी राम्रै बोल्ने रहेछ। ऊ पनि साइकलमा आएको रहेछ। भन्यो, $10मा घाँस बास दिन्छु। उसँग कुरा गर्दै उसकै घरतिर लागेँ म। लोग्नेले घरमा गेस्ट ल्याउँछ भनेर उसकी स्वास्नी कुरेर बसेकी रहेछ। मलाई देख्नासाथ अँगालो मारी, गालामा मुहाई खाई। यो उनीहरूको चलन, स्वागत गर्ने। हरेक क्युबानको अभावको कथालाई निहालिरहन्छु। साम्यवादी शासन, धनी र गरिब बीचको खाडल पुरिन्छ भन्ने मान्यता स्थापित गरेको शासन। तर क्युबा साम्यवादी शासनको विपरीत छ। हरेक काम कुरामा कालोबजारी छ। सधैँ अमेरिकालाई गाली गर्ने क्युबामा डलरदेखि लिएर गाईको मासुमा समेत कालोबजारी छ। यिनीहरूको बोलीमा समेत कालोबजारी मिसिएको छ। राफेलले आफू क्युबान नै नभए जसरी सब कुरा बताए मलाई। चे गुएभारा सिटी, सान्ता क्लारा सिटीको अर्को नाम। अर्जेन्टिनामा जन्मिएका प्रसिद्ध कम्युनिस्ट नेता चे गुएभारा फिडेल क्यास्ट्रोसँगै क्युबाको कम्युनिस्ट क्रान्तिका नायक बनेका थिए। फिडेल क्यास्ट्रोसँग मिलेर उनले गरेको समानता र साम्यवादी क्रान्ति क्युबानहरूको लागि वरदान नै थियो। सान्ता क्लारालाई उनले जहिले पनि आफ्नो सहर भने। मृत्युपछि पनि उनको लासलाई त्यहीँ राखियो। बोलिभियामा जीवनको अन्तिम सास फेरेका उनी संसारका कम्युनिस्टहरूको लागि मार्गदर्शक थिए। चे गुएभारा म्युजियममा एउटा हातमा घाइते पत्ती बाँधेको र अर्को हातले बन्दुक बोकेर आक्रमणको तयारीमा लागे झैँ लाग्ने गुएभाराको विशाल प्रतिमूर्ति टाढैबाट देखिन्छ। स्पेनिस भाषामा लेखिएका उनको जीवनका धेरै कुरा बुझ्न मलाई गाह्रो पर्छ। उनका युद्ध जीवनका महत्त्वपूर्ण तस्बिरहरू, हतियार र सामानहरूको मेमोरियलले सङ्ग्रहालय साम्यवादी लाग्छ। बाहिरपट्टि रुखको फेदबाट उनको आक्रामक तस्बिर निहाल्छु। संसार घुम्ने साहस अझै बढेर आउँछ। राफेललाई $10 तिरेर उसकी स्वास्नीसँग बिदाईका गाला जोडी म निस्किएँ। सान्टियागो दे क्युबा पुग्नु थियो। 600 किलोमिटर दूरी, डिसेम्बरको महिना, तर आकाशै प्वाल पारेर छिरे जस्तो गर्मी। बाटैभरि गाउँले बस्तीहरू, जताततै उखुबारी, चिनीको राजधानी क्युबा। भोक लागे कि झोलाबाट गोर्खे खुकुरी निकाल्छु, उखु काट्छु, पेटभरि चुस्छु। निन्द्रा लाग्यो भने उखु घारीमै निदाउँछु। फेरि उही उखु काटेर साइकलमा बाँध्छु, प्याडल अघि बढाउँछु। भोक तिर्खा सबै उखु। साम्यवादी मुलुकका क्युबानहरू जति गरिब होऊन्, सिगार भने सबैका ओठ ओठमा। राजनीतिक हिसाबले अमेरिकाको जति विरोध गरे पनि यहाँका युवाले अमेरिकाको झन्डा अङ्कित टी-सर्ट र टाउकोमा रुमाल बाँधेको देखिन्छ। सडक किनारामा जताततै नेताहरूका क्रान्तिकारी नारा र तस्बिरहरू देखिन्छन्। मानौ क्युबामा अझै क्रान्ति सकिएको छैन। साम्यवादीहरूको दैनिक उपभोग्य वस्तुबाहेक केही नहुने भएकोले मनमा भने लोभै लोभको भारी हुँदो रहेछ। माया के हो भन्ने नै थाहा छैन होला उनीहरूलाई। बाटोभरि ओला मिरा, नमस्ते, सुन्नुहोस् त, हेर्नुहोस् त भन्दै रोजगारी खोज्नेहरूले मलाई घेर्छन्। नो बाहेक मसँग कुनै जवाफ छैन। 2 दिनदेखि भोकै रहेर टुरिस्ट खोज्दै हिँडेको अङ्ग्रेजी बोल्ने केटोले मलाई पछ्याइरहन्छ। ऊ बोलिरहन्छ, म सुनिरहन्छु मात्र। ऊ मलाई चाहिने जति चिज, होटल, रेस्टुरेन्ट, सिगार, तरुनी आदि मिलाइदिने आश्वासन दिन्छ। प्रति महिना 2 पेसो अर्थात् 8 अमेरिकी डलरले खाना नपुगेपछि क्युबानहरू प्राण बचाउन जे पनि गर्छन्। हुँदाहुँदा त्यो क्युबान केटो मेरो अगाडि प्राणको भिख मागेर रुन थाल्यो। उसलाई पाउरोटी किनिदिएँ। पाउरोटी खाँदै उसले भोकको कथा सुनायो र मलाई रुवायो। पाउरोटी खाइसकेपछि त्यो केटोको अनुहार उज्यालियो। अरू $1 दिएर बिदा गरेँ। भोक र अभावले घेरिएको क्युबामा म पनि निकै भोको थिएँ। सान्टियागो पुगुन्जेल भोकै रहेँ। कतैबाट केही सहयोग पाइनँ। चस्मा, घडी, क्यामेरा, ज्याकेट, टोपी र साइकलको हेलमेट समेत बेच्नुपर्ने बाध्यता आइपर्यो। क्युबानहरू जस्तै म पनि गरिब भएर बढी भोक लागेको थियो कि? भोक र मार्क्सवाद फरक छन्। चे गुएभारा किन समाजलाई भोको र नाङ्गो बनायो? मान्छेको एउटा जीवनमा किन अभावको हत्कडी लगाइदियो? मार्क्सवाद र साम्यवादी सिद्धान्त केवल उपन्यास हुन्, भोका पेटहरूलाई अक्षर चटाएर पागल बनाउने उपन्यास। साम्यवादमा भोका नाङ्गा कोही हुन्नन्, सबै समान हुन्छन् भन्ने नाराहरू शब्दमा कति मिठा सुनिन्छन्, तर वास्तविकता अत्यन्त कटु हुँदो रहेछ, असह्य तितो। क्युबामा भोक भोकै कुद्नु पर्दा मैले सधैँ घरको बासी ढिँडो सम्झेँ।
हामी सानो छँदा स्कुल छुट्टी भएको बेला गाईबस्तु चराउन जङ्गल जान्थ्यौँ। दिनभरि साथीहरूसँग जङ्गलमा खेलेर बस्तुबाउ चराएर घर फर्किँदा लागेको भोकमा त्यो बासी ढिँडो कम्ता स्वादिलो हुँदैनथ्यो। कहिले फेरि कुनै पाँच तारे होटलमा 36 परिकार सम्झिए। जीवनका उतार चढावहरू, ढिँडो, खोले, 84 व्यञ्जन, खाली पेट, पृथ्वीको अर्को गोलार्धमा भोक र अभावमै दौडिरहेको म।